बहुमतीय सरकार गठनका लागि पहल गर्न सत्तारूढ माओवादीद्वारा अध्यक्ष दाहाललाई जिम्मेवारी, एमालेसँग थप छलफल गर्ने। प्रधान न्यायाधीश कार्की र प्रमुख निर्वाचन आयुक्त यादवद्वारा पद तथा गोपनीयताको शपथ, न्यायाधीशमा सिफारिस 11 जनाको संसदीय सुनवाई प्रक्रिया सुरु। दक्षिणी सुडानमा राष्ट्रपति र उपराष्ट्रपतिका समर्थक बीचको भिडन्त अझै जारी। र मैत्रीपूर्ण म्याच खेल्न नेपाली क्रिकेट टोली इङ्ल्यान्ड प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको राजनीति र सरकार बनाउन पहल गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। लाजिमपाट स्थित अध्यक्ष दाहालको निवासमा बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठकले राष्ट्रिय सहमतिको सबै पहल गर्ने जिम्मा दाहाललाई दिएको हो। यही सरकारमा रहने वा बाहिरिने भन्नेमा माओवादी नेताहरूबीच मत बाजिएपछि छिनोफानो गर्ने जिम्मा अध्यक्षलाई दिएको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टीबाट मन्त्री बनेकाहरूले सहमति सरकारमा जाने भए पहिले स्पष्ट खाका तयार गर्नुपर्नेमा जोड दिएपछि बैठकले सत्ता परिवर्तनबारे ठोस निर्णय गर्न नसकेको हो। गैराती अबेरसम्म चलेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले असमझदारीका बीच गठबन्धनमा बसिरहनु उपयुक्त नहुने अभिव्यक्ति दिएपछि त्यसबारे माओवादी केन्द्रले आज पार्टीगत छलफल गरेको हो। बैठकमा सरकार परिवर्तनका विषयमा एमालेसँग थप छलफल गर्ने निर्णय भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। विगतमा भएका सहमति एवं समझदारीलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने र पूर्व सहमतिलाई अक्षरश कार्यान्वयन गराउने विषयमा एमालेसँग छलफल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। माओवादीले संविधान लेखन प्रक्रियादेखि नै असन्तुष्ट रहेका मधेसवादी दल, थारू जनजाति तथा आदिवासी समुदायको माग सम्बोधन गर्नुपर्ने, भूकम्पपछिको पुनर्निर्माणलाई गति दिनुपर्ने, बाढी पहिरो पीडितलाई राहत तथा उद्धारका लागि समेत प्रमुख दलको सहमति जरुरी रहेको बताउँदै आएको छ।
प्रधान न्यायाधीशमा सुशीला कार्कीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सो लगतै प्रधान न्यायाधीश कार्कीले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई पदको शपथ गराउनु भएको थियो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई र प्रमुख निर्वाचन आयुक्तमा यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको थियो। परिषदले हिजै नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको थियो।
संसदीय सुनवाई विशेष समितिले आजबाट सर्वोच्च अदालतमा सिफारिस 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समितिको बैठकले 11 जना विरुद्ध परेको उजुरीमाथि अध्ययन सुरु गरेको हो। उजुरीमाथि भोलि बिहान थप छलफल गर्दै सुनवाईको मिति तय गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मुद्दाको चाप दिन प्रतिदिन बढेकाले न्यायाधीश सुनवाईलाई प्राथमिकतामा राखेको ढकालको भनाइ छ। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्बर श्रेष्ठ सिफारिसमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको सुनवाई सकेको समितिले यही महिनाको अन्त्यसम्ममा थप 22 जना राजदूतको पनि सुनवाई सम्पन्न गर्ने तयारी गरेको छ। यस्तै बैठकले सुनवाई प्रक्रियाबारे आएका उजुरीबारे समेत अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त, न्यायाधीश र राजदूतबारे गुनासो दिने समयमा सुनवाई प्रक्रियाबारे समेत सर्वसाधारणले सुझावसहितको उजुरी दिएका थिए। समिति सदस्य ढकालले सुनवाई प्रक्रियालाई थप परिष्कृत र परिमार्जन गर्दै प्रभावकारी बनाउने बताउनुभयो। त्यसका लागि थप अध्ययन गर्दै सुझाव दिन सदस्य आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 3 सदस्यीय कार्यदललाई जिम्मा दिएको ढकालले जानकारी दिनुभयो।
सरकारले दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि भन्दै राशन कार्ड लागू गर्ने तयारी गरेको छ। त्यसैका लागि आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्थापन महाशाखाका सहसचिव उत्तम प्रसाद नागिलाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिले मुलुकमा राशन कार्डको आवश्यकता र औचित्य, छिमेकी मुलुकमा भएको व्यवस्था तथा कार्यान्वयनका लागि सरकारले अपनाउनु पर्ने कदमका बारेमा 3 महिनाभित्र विस्तृत अध्ययनसहितको प्रतिवेदन तयार पार्नेछ।
समितिमा सहकारी तथा गरिबी निवारण मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिवहरू, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक नीरज पौडेल, उपभोक्ता अधिकारका लागि काम गर्दै आएको संस्था कन्ज्युमर I नेपालका अध्यक्ष विमला खनाल र आपूर्ति मन्त्रालयका बजार विश्लेषण शाखाका उपसचिव प्रेम प्रसाद आचार्य सदस्य छन्। गत असार 1 गते बसेको उपभोक्ता संरक्षण परिषदको बैठकले राशन कार्ड लागू गर्न अध्ययन गर्ने निर्णय गरेपछि आपूर्ति मन्त्री गणेशमान पुनले आज सो समिति गठन गर्नुभएको हो।
सरकारले भूकम्पबाट प्रभावित 12 जिल्लाका 2 लाखभन्दा बढी घरधुरीसँग अनुदान सम्झौता गरेको छ। अति प्रभावित 14 जिल्लामध्ये काठमाडौँ र भक्तपुर बाहेकका जिल्लाका 2,33,984 घरधुरीसँग सम्झौता भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सम्झौता भएका मध्ये 30,265 घरधुरीलाई पहिलो किस्ता बापतको रकम समेत उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। जिल्लामा अनुदान वितरणको लागि बैंकर्स एसोसिएसन मार्फत लाभग्राहीको विवरण पठाइएको मन्त्रालयका प्रवक्ता सीता परियारले जानकारी दिनुभएको छ। अनुदानबारे असहमति रहेका 9,000 भन्दा बढीले गुनासो समेत दर्ता गराएका छन्। 12 जिल्लामा 5 लाखभन्दा बढी घरधुरी प्रभावित रहेको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ।
बझाङलाई राजधानी लगायत अन्य जिल्लासँग जोड्ने एकमात्र विकल्प जयपृथ्वी राजमार्गमा खसेको पहिरो हटाउन नसक्दा 5 दिनदेखि यातायात सेवा पूर्ण रूपमा अवरुद्ध छ। गत बिहिबार साँझ तैमल बजार र मटेला गाविसको बीचमा रहेको जालिया बगरबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध छ। बाटो अवरुद्ध भएपछि बझाङबाट जिल्ला बाहिर जाने तथा विभिन्न ठाउँबाट बझाङ आउने सवारी साधनहरू पूर्ण रूपमा बन्द छन्। सयौं यात्रु अलपत्र परेका छन्। जयपृथ्वी सडक मार्गको कार्यालयले भने जिल्लामा पहिरो हटाउनका लागि डोजरको खोजी गर्दा पनि नपाएपछि समस्या आएको बताएको छ। अवरुद्ध राजमार्ग खुलाउनका लागि जिल्ला प्रशासन कार्यालय तथा सरोकारवाला निकायले व्यवस्था गरेको भन्दै यातायात व्यवसायीहरूले प्रशासनको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सुडानमा राष्ट्रपति र उपराष्ट्रपतिका समर्थक बीचको भिडन्त अझै पनि जारी छ। दक्षिणी सुडानको राजधानी जुबामा गोली हानाहान र ठूला विस्फोट भइरहेको बीबीसीले जनाएको छ। गत शुक्रबार भड्किएको हिंसामा 200 भन्दा बढीको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले तत्काल हिंसा रोक्न आग्रह गरेको केही समयपछि नै भिडन्त सुरु भएको हो। राष्ट्रपति साल्भा किर र उपराष्ट्रपति री मचारका समर्थक सडकमा एकअर्का विरुद्ध उत्रिएका छन्। यसैबीच हिंसाका क्रममा दक्षिणी सुडानमा शान्ति स्थापनाका लागि पुगेका एक चिनिया सैनिकको मृत्यु भएको छ। 2 वर्ष लगातार चलेको आन्तरिक हिंसाबाट मुक्त पाएको भनिएको दक्षिणी सुडान फेरि हिंसा उन्मुख भएको छ। गत सन् 2013बाट सुरु भएको हिंसापछि संयुक्त राष्ट्रसङ्घको मिसन अहिले शान्ति स्थापनाका निम्ति दक्षिणी सुडानमा छ।
भारत प्रशासित कश्मीरमा हिंसा थप भड्किएको छ। प्रदर्शनकारीले एक प्रहरी अधिकारी चढिरहेको कारलाई नदीमा धकेलिदिएका छन्। साम्प्रदायिक आन्दोलनका क्रममा 23 जनाको मृत्यु भइसकेको छ भने कैयौं घाइते छन्। 22 वर्षीय कट्टरपन्थी बुरहान बानीको भारतीय सेनाले हत्या गरेसँगै हिंसा भड्किएको हो। स्वतन्त्रता वा पाकिस्तानमा विलय हुने पक्षमा विभिन्न विद्रोही संगठनले आन्दोलन गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। बेलायतको मेरिलेबोन क्रिकेट क्लब एमसीसीसँग मैत्रीपूर्ण म्याच खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। नेपाली टोली बिहान 7:55 जेट एयरवेजको विमानबाट दिल्ली हुँदै बेलायत प्रस्थान गरेको हो। नेपाल बेलायत सम्बन्धको 200 वर्ष पूरा भएका अवसरमा आगामी साउन 4 गते लर्ड्समा एमसीसीसँग मैत्रीपूर्ण म्याच आयोजना गरिएको हो। त्यसअघि नेपालले बेलायतका स्थानीय क्लबसँग 4वटा मैत्रीपूर्ण म्याच खेल्नेछ। ICC world cricket league championship अन्तर्गत नेदरल्यान्डसँग खेल्न लागेको नेपालले तयारी स्वरूप बेलायतमा अभ्यास समेत गर्नेछ।
युरोकपको 15औं संस्करणको उपाधि पोर्चुगलले जितेको छ। आज बिहान भएको प्रतिस्पर्धात्मक फाइनलमा आयोजक फ्रान्सलाई 1-0ले हराउँदै पोर्चुगलले अन्तर्राष्ट्रिय फुटबलमा ऐतिहासिक सफलता हात पारेको हो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 109औं मिनटमा सब्स्टिट्युट खेलाडी इडरको एकमात्र गोल नै पोर्चुगललाई इतिहास रच्न पर्याप्त भयो। 25 यार्ड टाढाबाट उनले प्रहार गरेको बलले सिधा पोस्टको दिशा लिएको थियो। यसअघि सन् 2004को युरोकपमा उपाधि नजिक पुगे पनि पोर्चुगल आफ्नै भूमिमा ग्रिससँग 1-0ले पराजित भएको थियो। त्यसबाहेक सन् 2006को विश्वकपको सेमी फाइनल र 2012को युरोकपको सेमी फाइनल पुग्नु नै उसका लागि ठूला उपलब्धि थिए। फ्रान्सलाई उसैको घरेलु मैदानमा हराएर पोर्चुगलले प्रतियोगिताको उपाधि मात्र जितेन, आफू विरुद्ध लामो समय यता अपराजित रहँदै आएको फ्रान्सको यात्रामा समेत पूर्ण विराम लगाइदियो।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हिम विक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।